Menia
मुतु नि यो बेला मगते है
रुई मान्तु त पुरानो।
आज तारामणि हाम्रो दाइ संसार छोडेर जाँदै हुनुहुन्छ र उहाँलाई हामी अन्त्येष्टिको लागि सुरु गर्दैछौँ। त्यसको लागि हामी एउटा विधिवत कुनै पनि प्रभु बाधा अवरोध रहित भएर त्यहाँ हामी पुग्न सकौँ अनि पुर्याए।
ल, एकजनाले क्रुस बोक्नु त, एकजनाले त्यो ढकनी बोक्नु।
लु, लु, हिँड्नु न, हिँड्नु। नाना छ। ओ, ठुलीहरू चाहिँ बस्नु नि त्यहाँ, ठुली चाहिँ एकजना। तिमी ठुली। खोइ नानु मन्जु।
ल, अब निस्कनु त। भाइ बिचमा निस्कनु त।
यता आऊ, यता आऊ तिमी। यतापट्टि आऊ, यता।
यता ल्याउनु नि, ल्याउनु।
नाना।
सबै उकालोमै।
खुकुरीले काट हौ मैला। खुकुरी त त्यो जेब्राभित्र थियो दाजु, खुकुरी थियो।
जेब्रा उतापट्टि होला,
सुन त निकालेको।
ल, अब छोरीहरूले
लास यता ल्याउन खोज्दा नै बेहोस भए जस्तो हुनुभयो, लड्नुभयो, कराउनुभयो। यो दाउद राजालाई पनि
शक्ति प्रदान गराउँदै हौसला र ऊर्जा र हामीलाई हाम्रो यस दुःखद घडीमा यहाँहरूले पनि दुःखमा साथ दिनुभएको प्रति हामी हाम्रो दुःखी परिवारहरूबाट कृतज्ञ गर्दछौँ।
हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो धेरै पछाडिको भिडियोमा। आज चाहिँ हामी यहाँ हाम्रो बुवाको समाधि स्थलमा आएको छौँ होइन। आज चाहिँ कपुर निर्माण गर्दैछौँ। अनि यहाँ चाहिँ मेरो कान्छी बहिनी, यहाँ चाहिँ अन्तरी बहिनी, यहाँ मम्मी हुनुहुन्छ। पर्दैन गर्नु, किन गर्नु? यो हाम्रो कान्छी चाहिँ अलिक कमेडी खालको छ होइन। जति पीडा भए पनि के गर्नु साथीहरू, हाँसेर हिँड्नुपर्ने रहेछ। त्यही भएर हामी चाहिँ यहाँनिर बाउको सम्झनामा यसो बाउको आत्माले शान्ति पाउँदैन भनेर चाहिँ म मन दह्रो गरेर चाहिँ हामी यहाँनिर गफ गर्दै बसिरहेको छौँ होइन। म तपाईँहरूलाई हाम्रो बुवाको समाधि स्थल ब्याक गरेर देखाउन चाहन्छु। हाम्रो बुवाले चाहिँ अन्तिममा भए पनि होइन, परमेश्वरलाई रोज्नु भएको छ उहाँले चाहिँ। यो चाहिँ हाम्रो बुवाको समाधि स्थल हो। अब यसमा चाहिँ हामीले सानो हाम्रो बुवाको घर बनाइदिने काम गर्छौँ। अनि यता चाहिँ सबैजना क्रिस्चियन परिवारकै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो सामग्रीहरू छ। अनि हाम्रो ज्वाइँहरू चाहिँ सबै भाइहरू ज्वाइँहरू चाहिँ ढुङ्गा लिन जानुभएको छ तल सामान लिन होइन। हामी चाहिँ एकछिन बिसाएको यहाँ, लु जाउँ हामी पनि। यो क्रिस्चियन परिवारको समाधि स्थल चाहिँ एकदमै सुन्दर होइन, शान्त ठाउँमा छ, डाँडामा। यहाँ चाहिँ जेठा ज्वाइँ, कान्छा ज्वाइँ उता अगाडि गइसक्नुभयो। यहाँ चाहिँ हाम्रो बाउको माइला छोरा।
अब भन्दै हो त्यो तल पनि।
यहाँ हुनुहुन्छ हाम्रो जिक्री भाउजू, तल हुनुहुन्छ पेमा भेना।
बुलडग चाहिँ को?
This is bulldog.
सिज हौ, सिज।
पेम्बा। दुईटा ढुङ्गा बोक्छु, यिनीहरू एउटा मात्रै बोक्छु।
हो, अनि ज्यान अनुसार बोक्नु परेन त नि।
ढोक पनि अनि। जय मसीह बाउ, म पनि चाँडै क्रिस्चियन हुँदैछ भन्।
होइन भाइ। भोलि टार्ने हो क्या भोलि?
आज चाहिँ दोस्रो दिन हाम्रो बुवाको घर निर्माण चाहिँ भइसक्न आँटेको छ। हाम्रो बाउको माइजू र जेठा ज्वाइँले चाहिँ यहाँनिर बाउको कोरस बनाइदिनुहुन्छ। यो चाहिँ शिला राख्ने भएको हो। बाउको छिमेकीहरू यता छन्। काम चाहिँ अन्तिम चरणमा आइसकेको छ। रिन्जी नातिले के भन्न चाहन्छ बाउलाई? लु भन। धेरै माया लाग्छ। आज चाहिँ हामी हाम्रो बुवाको नामको फलाइचा बनाउन गइरहेको छौँ। यहाँ चाहिँ अगाडि सामान झार्दै हुनुहुन्छ होइन। यही ठाउँमा हामी चाहिँ चौतारो बनाउन लागिरहेको छौँ होइन। पानीले थोरै डिस्टर्ब गर्यो। चौतारो बनाउने अवसरमा यहाँ होमस्टेको आँगन चाहिँ सरसफाइ हुँदैछ है। ओ, यता हेर। साथीहरू, आज चाहिँ हाम्रो बुवाको सम्झनामा हामीले यहाँनिर एउटा फलाइचा बनाउन गइरहेको छौँ होइन। यहाँ चाहिँ सबैजना भेला भएको छ हाम्रो परिवार। अनि यहाँनिर चाहिँ काम धमाधम धमाधम भइरहेको छ।
उहाँले चाहिँ देखावटीको लागि गर्दै हुनुहुन्छ काम एकछिन। हाम्रै मात्रै देखा देखा गर्नुहुन्छ त।
काका, श्रमदान काका, हर्क साम्पाङ।
भन्दैछु, त्यो मिल्दैन।
हजुर?
त्यो बुवाको दाजुकामा त्यस्तो श्रमदान भन्नु मिल्दैन।
होइन, श्रमदान गर्नुहुने काका।
ए।
नमस्ते, म चाहिँ हाम्रो बुबा स्वर्गीय पिता तारामणि राईको सम्झनामा एउटा फलाइचा निर्माण गर्न आएको छौँ। अनि हामी चाहिँ सबैजना यहाँ सफा गर्दैछौँ। यता हुनुहुन्छ हाम्रो नवीन काका।
नमस्ते भन्नु न।
नमस्ते। यस्तो भन्नु त भन्छु नि।
अनिसा।
हुनुहुन्छ हाम्रो कान्छी बुहारी अनिसा।
नमस्ते। हेलो।
हाल्दा नि भइहाल्छ, खै टक्कले।
हेलो मेरो फेसबुकको सम्पूर्ण साथीहरू, दुःखको कुरा के छ भने आज चाहिँ हाम्रो बुवाले छोडेर जानुभएको 28 दिन भइसक्यो होइन। अनि उहाँको नाममा चाहिँ हामीले यो चौतारा बनाइदिएको छौँ।
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी बुवाको कपुर खान जान लागेको। आज हाम्रो बुवाको कपुर चौतारा पनि उद्घाटन छ। कपुर खान पुगेर माथि चौतारा जाने हामी चाहिँ। हजुर सबैजना आउनुभएको छ, काकाहरू, नानाहरू, दिमाहरू, यता दिमा हुनुहुन्छ।
दिमा।
उयो हिँडेको छौँ, अब हामी जाउँ।
नछुवा त्यस्तो। म त गरिब मान्छे है। नबस्नु है त्यहाँ, नबस्नु।
होइन, होस् होस्, के त्यो लागोस्, अब पछि सफा गर्नुपर्छ।
आदरणीय बुवा तारामणि राईज्यूको मृत आत्माले शान्ति मिलोस् भन्दै परिवारजनले चाहिँ उहाँको नाममा चाहिँ यो फलैचा निर्माण गरिदिएको छ। लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 को होमस्टेको अगाडि चाहिँ यो फलैचा निर्माण गरिएको छ। यो समयमा उहाँ हामीसँग हुनुहुन्न, तर पनि उहाँको सम्झना चाहेर पनि भुल्न सकिँदैन। उहाँले दिनुभएको आशीर्वाद, उहाँको माया सदैव साथ राखेर अगाडि बढ्नेछौँ। उहाँको जन्म चाहिँ 2029 साल 11 महिना 15 गते र मृत्यु 2083 1 महिना 30 गते भएको थियो। अनि उहाँको चाहिँ सपरिवारको चाहिँ यहाँ नाम लिस्टहरू चाहिँ रहेको छ। होइन, ठिक छ, ठिक छ। होइन, उता।
उठ्नु मन लागेन यहाँ लाइनमा।
अहिले भर्खर।
गाँसेकोमा क्या? त्यहाँ चाहिँ खियाले फेरि भाँचिहाल्छ।
ए हुन्छ काका, त्यहाँ अलिकति ल्याएर।
हुन्छ, हुन्छ।
माया आएको तर माया।
रोटी त भएन नि।
फोहोर मलाई।
तिमी फोहोर लागि सफाइ होला?
म सफा होला तर फोहोर उठाउने।
त्यही त।
किनभने मलाई क्लिन इन्भाइरोमेन्ट मनपर्छ।
हो, ल, राम्रो। भाइरल हुन्छ है तिमी फेरि। साइली सालीले चाहिँ यहाँनिर फोहोर मैला व्यवस्थापन गर्दैछ होइन, किनभने यहाँ चाहिँ जहिले सफा राख्ने गर्छौँ हामी।
10, 11 बजीतिर 10 बजीतिर भने मैले चाहिँ।